दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। नेपाललाई गेरे लिस्टबाट बाहिर निकाल्न सरकार प्रयासरत रहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। सरकारले दलहरूबारे घृणा फैलाएको छ, प्रतिवाद गर्ने केपी शर्मा ओलीको कडा चेतावनी। नारायण काजी श्रेष्ठले भन्छन्, सरकारको कार्यशैलीले राष्ट्रिय स्वाधीनता र लोकतन्त्र खतरामा पर्यो। बीपी स्मृति दिवसका नाममा निन्दा प्रतियोगिता चलिरहेको काङ्ग्रेस सभापति गगन थापाको भनाई। गोविन्द केसीले धनगढीमा सुरु गरे आमरण अनसन, के के छन् माग, यसबारे पनि महत्त्वपूर्ण जानकारी। भारतको बेङ्गलुरुमा नेपाली सुरक्षा गार्डको हत्या, बाबुको हत्या आरोपमा छोरा परे पक्राउ। 5 वर्ष अघि केपी शर्मा ओलीले शिलान्यास गरेका 554 स्थानीय तहका आधारभूत अस्पताल अल्पत्र। चिनिया नागरिक छुटाउन 72 लाखको डिल, पूर्व एसएसपीदेखि चर्चित कलाकारसम्म परे पक्राउ। काङ्ग्रेस फुटको डिलमा गगन कुमार थापाको लचकता बिना एकता कठिन। देशका स्थानीय तहमा भूमि बैंक सञ्चालन, बाँझो निजी जग्गा अब भूमि मार्फत दिन सकिने। नेपाली काङ्ग्रेस संस्थापनको जवाफ। सभापतिमाथिको आरोपले सहमतिको प्रयासलाई थप धकल्नेछ। दीपक भट्टको मुद्दामा मृगेन्द्रनाथ रिमाल पनि परे पक्राउ। भारतपछि चीन जाँदैछन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, के छ त रणनीति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। वामपन्थी शक्तिहरूलाई एक बनाउने प्रयास गरिरहेको प्रचण्डको भनाई। बालेन सरकारका प्रवक्ता विरुद्ध त्रिवीमा नारा, नेपोबेबी मुर्दाबाद, परे 7 जना पक्राउ। पुष्पलाल र बीपीलाई स्मरण गर्दै ओलीले भने, अहिले धक्का खाए पनि हामी फेरि उठ्नेवाला छौँ। गणतन्त्रका उपलब्धिमाथि योजनाबद्ध प्रहार भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। र दर्शक महानुभावहरू, बिजुलीमा भ्याट साउनदेखि उठाउनु पर्ने सरकारले असारबाटै असुल्यो। देशभरका विभिन्न 6वटा सडक खण्ड पूर्ण रूपमा अवरुद्ध, 11 आंशिक सञ्चालनमा। देशभर एकै दिन 47 विपद घटना, पहिरोमा परी 2 जनाको मृत्यु। पटक पटकको असफलता बिर्सिएर ओली प्रचण्ड बीच फेरि सहकार्यको प्रस्ताव लगायतका धेरै समाचार छन्। त्यसैले दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाललाई गेरे लिस्टबाट बाहिर निकाल्न सरकार निरन्तर प्रयासरत रहेको बताएका छन्। कर प्रशासनलाई पारदर्शी, प्रभावकारी र विश्वसनीय बनाउन सके नेपाल गेरे लिस्टबाट चाँडै बाहिर निस्कने उनको विश्वास रहेको छ। आन्तरिक राजस्व विभाग लाजिमपाटबाट देशभरका विभाग माताहतका कर अधिकृतहरूलाई आज सम्बोधन गर्दै उनले सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराधलाई कर प्रशासनको तर्फबाट पनि मिहिन ढङ्गले जोडिनुपर्ने बताएका छन्। अर्थमन्त्री वाग्लेले कर प्रशासकहरूको वृत्त विकास एवं उनीहरूको काम गर्ने तरिका र राज्यलाई गरेको सहयोगका आधारमा प्राथमिकताका साथ हेरिने बताएका छन्। उनले कर सङ्कलनका लागि जबरजस्ती र त्रासित बनाएर नभई स्वैच्छिक कर पुनर्वलोकन मार्फत करदाताहरूलाई करको दायरामा समेट्नुपर्ने बताउँदै नेपाललाई गेरे लिस्टबाट बाहिर निकाल्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, सरकारले दलहरूमाथि प्रतिशोधपूर्ण आक्रमण गरेको प्रतिवाद गर्ने केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले सरकारले राजनीतिक दलहरूमाथि प्रतिशोधपूर्ण आक्रमण गरिरहेको आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संस्थापक महासचिव पुष्पलालको 48औं स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै केपी ओलीले यस्तो बताएका छन्। यस्तो आरोप लगाउँदै उनले सरकारले आफूमाथि प्रतिशोध साधेर पूर्वाग्रह पुनर्व्यवहार गरेको आरोप पनि लगाएका छन्। उनले मुद्दा चलाउने आधार बिना आफूलाई 15 दिनसम्म हिरासतमा राखेदेखि राजनीतिक प्रतिशोधको श्रृङ्खला नरोकिएको टिप्पणी गरे। सरकारले दलहरूलाई परामर्शबाट बाहिर राख्ने, अनादर गर्ने, कुप्रचार गर्ने र झुटा आरोप लगाउने कार्य गरिरहेको समेत आरोप लगाउँदै उनले त्यसको प्रतिवादमा उत्रिनुपर्ने बताएका छन्। अहिले राजनीतिक दलहरू गत वर्षको भदौ 23 र 24 गतिबाट नै आक्रमणको शिकार भएका छन्।
सरकार बन्ने बित्तिकै पूर्व प्रधानमन्त्रीलाई फलानालाई गिरफ्तार गर्ने भन्ने निराधार पूर्वाग्रही पूर्ण दुनियाँमा कहीँ पनि हुँदैन यस्तो उनले भने। निराधार गिरफ्तार गर्ने निर्णय गरेर रातभरि लगाएर बिहानको राति नै निर्णय कार्यान्वयन गर्ने ठाउँमा पुगे। अवैध ढङ्गले 15 दिन 13 दिन मलाई हिरासतमा राख्ने काम किन उनले प्रश्न गरेका छन्। सरकारले केही पनि मुद्दा चलाउन त सकेन उनले भनेका छन्। अगाडि उनले भने, गजब छ, अदालतको बारेमा म केही भन्न चाहन्न, त्यसो त अब के के घटना भए कुरै नगरौँ। रमेश लेखकलाई गिरफ्तारी गरियो, केही पनि छैन, छुट्यो। विष्णु पौडेलजी नेकपा एमालेका उपाध्यक्ष, अर्थमन्त्री, पूर्व अर्थमन्त्री, उप प्रधानमन्त्रीज्यूलाई पार्टीको कामको सन्दर्भमा सुर्खेत पुग्नु भएको थियो, उहाँलाई गिरफ्तार गरियो। भोलि बिहानै उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ भन्ने थाहा हुँदाहुँदै सरकारले गिरफ्तार गरेर काठमाडौँ ल्यायो। त्यो कस्तो प्रतिशोध हो? यो देश कता जाँदैछ? केपी शर्मा ओलीले बताएका छन्। त्यसकारण लोकतन्त्र फर्काउनु पर्नेछ। राजनीतिक दलहरूलाई अनाधार अपेक्षा, अवहेलना र घृणाको पात्र बनाएर कुप्रचार गरेर झुटा प्रचार थपेर चालेको चाल भनेका छन्। यस्ता कुराको प्रतिवाद गर्नुपर्ने समेत केपी ओलीले बताएका हुन्। दर्शक यसैबीच यता नारायण काजी श्रेष्ठले सरकारको कार्यशैलीले राष्ट्रिय स्वाधीनता र लोकतन्त्र खतरामा परेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले सरकारको कार्यशैलीको कारण मुलुकको राष्ट्रिय स्वाधीनता, संविधान र लोकतान्त्रिक व्यवस्थामाथि गम्भीर सङ्कट उत्पन्न भएको आरोप लगाएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संस्थापक महासचिव पुष्पलालको 48औं स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकार जनादेशको पालना नगरी उल्टो बाटोमा हिँडिराखेको भन्दै चर्को आलोचना गरेका हुन्। नेता श्रेष्ठले संविधान निर्माणमा भूमिका खेलेका प्रमुख राजनीतिक दलहरूले संविधानको रक्षा र लोकतन्त्र सुदृढीकरणप्रति आफ्नो जिम्मेवारी गम्भीरतापूर्वक निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा नेता श्रेष्ठले प्रधानमन्त्री बालेन्द्र शाहले सांसदमा नेपालले पनि भारतको भूमि मिचेको भनिदिएको अभिव्यक्तिप्रति कडा आपत्ति जनाए। उक्त अभिव्यक्ति झुट, गैर जिम्मेवारी, आपत्तिजनक र राष्ट्रघाती रहेको भन्दै उनले त्यसरी अभिव्यक्ति दिँदा पनि प्रधानमन्त्रीले हालसम्म आत्मआलोचना नगरेको र सत्तारूढ दलहरूकै नेताहरूले त्यसलाई समर्थन गर्नु झनै चिन्ताको विषय भएको समेत बताएका छन्। यस किसिमका गतिविधिले समाजलाई विभाजित गर्दै राज्यलाई फाँसीवाद उन्मुख दिशातर्फ र राष्ट्रघाततर्फ लैजाने खोजेको नारायण काजी श्रेष्ठको आरोप रहेको छ। दर्शक यसैबीच यता बीपी स्मृति दिवसका नाममा निन्दा प्रतियोगिता चलिरहेको नेपाली काङ्ग्रेस सभापति गगन थापाले बताएका छन्। कार्यक्रमलाई गगन थापाले निन्दा प्रतियोगिता भनेर व्यङ्ग्य गरेका हुन्। त्यहाँ मैले असाध्यै माया गर्ने र श्रद्धा गर्ने नेताहरू पनि भएकाले मैले धेरै ध्यान दिइनँ। त्यतातिर धेरै ध्यान दिएँ भन्ने सम्मान घट्न सक्छ, त्यसैले ध्यान दिइनँ। बीपी स्मृति दिवसका अवसरमा राष्ट्रिय सभागृहमा आयोजित नवीन परिस्थिति, नवीन सङ्कल्प, नवीन अभियान कार्यक्रममा थापाले भने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड फेरि नजिकिएका छन्। प्रदेशमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता गठबन्धन सङ्कटमा परिरहेको बेला ओली र प्रचण्ड नजिकिएका हुन्। यसअघि यी दुई नेताबीच पटक पटक सहकार्य भए पनि सफल हुन सकेको थिएन। जहाँसम्म कि दुवै नेताहरूको पहलमा नेकपा एमाले र माओवादी बीच एकता गरी नेकपा गठन गरे पनि त्यो एकता लामो समयसम्म टिकेन र टिक्न सकेन। 2079को सांसदीय निर्वाचनपछि पनि नेकपा एमाले र माओवादी बीच दुई पटक सत्ता सहकार्य भयो, यद्यपि त्यो पनि लामो समयसम्म टिकेन। फेरि वाम गठबन्धन बनाउनेदेखि सत्ता सहकार्य गर्ने विषयमा केपी शर्मा ओली र प्रचण्ड बीच मंगलबार दिउँसो 2 घण्टा छलफल भएको थियो। पार्टीको कार्यक्रममा जनकपुर जान लागेका प्रचण्डले ओलीसँग भेटेर प्रदेशमा सर्वदलीय सरकार गठन गर्नुपर्ने प्रस्ताव राखेका थिए। प्रचण्डको प्रस्तावमा ओली सकारात्मक भए पनि ठोस निर्णय नभएको दुवै पक्षले दावी गरेका छन्। दक्षिण एसिया क्षेत्रीय सम्मेलनमा भाग लिन श्रीलङ्का पुगेका प्रचण्ड शनिबार स्वदेश फर्किएसँगै सर्वदलीय गठबन्धन बनाउन पहल गरेका हुन्। नेकपाका प्रवक्ता प्रकाश ज्वालाले ओलीसँगको भेटमा प्रचण्डले प्रदेशमा सर्वदलीय सरकार बनाउनु पर्ने प्रस्ताव राखेको जानकारी दिएका हुन्। ओलीसँगको भेटमा संयोजक प्रचण्डले संविधान, गणतन्त्र पक्षधर तथा देशभक्त शक्तिहरूसँग सहकार्य गर्ने गरी सर्वदलीय गठन बनाउने प्रस्ताव राख्नुभयो। उनले भने, प्रदेश सरकारमा जाने बारे हाम्रो कुनै चासो थिएन, तर काङ्ग्रेस एमाले गठबन्धन सङ्कटमा रहेकाले चासो दिनुपर्ने वातावरण बनेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसरी असफल भएका ओली र प्रचण्ड फेरि के दर्शक महानुभावहरू सफल होलान् या जनता झुक्काउने खेलमेसो होला? यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शकवृन्द, यसैबीच यता भारतपछि चीन रवि लामिछाने भ्रमणमा निस्किन लागेका छन्। उपराष्ट्रपति हाना र विदेश मन्त्री वाङसँग भेटवार्ता गर्ने तय भएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने भारतपछि चीन भ्रमण जाने तयारी गरेका छन्। चिनिया कम्युनिस्ट पार्टी सिपिसीको निम्तोमा रवि लामिछाने साउन अन्तिम साता बेजिङ उड्ने तयारीमा रहेको रासपा उच्च स्रोतले पुष्टि गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँगको सल्लाहमा लामिछाने चीन जान लागेका हुन्। यसअघि 18देखि 22 जेठसम्म रवि लामिछानेले दक्षिण छिमेकी भारतको भ्रमण गरेका थिए। चीन बसाइका क्रममा रवि लामिछानेले चिनिया उपराष्ट्रपति हान होङ र विदेश मन्त्री वाङ यीसँग भेट्ने करिब करिब निश्चित भइसकेको छ। रासपा र चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागले भर्सक राष्ट्रपति सी जिनपिङसँग लामिछानेको भेट गराउने प्रयास गरिराखेको छ। रासपा र चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागले भर्सक राष्ट्रपति सी जिनपिङसँग लामिछानेसँगको भेट गराउने प्रयास गरिरहेको हो। सीसँगको भेटमा भने निश्चित भइ नसकेको स्रोतले जनाएको छ। उपराष्ट्रपति र परराष्ट्र मन्त्रीसँगको भेट लगभग निश्चित भएको छ। राष्ट्रपति सीसँग पनि भेट्न सकिन्छ।